लास्ट बल लिएर गयो क्या हो?
खै त्यो दस्तामा बस्ने चाहिँ कहाँ छ? त्यहीँ छ।
सबै सिसा फुटाइदिएछ अहिले कहाँ।
त्यो उसले त्यो माथि बस्नेले हानेको।
अँ, भर्खरै फुटाएको।
अघि झडप ठुलो भएको थियो नि।
यहाँ।
ए डेन्जर।
हो।
किन काटेर?
खुट्टामा काटेर लगेको नि
तिनवटा इँटा ढुङ्गा टुक्राले सबै तर्साइदियो।
त्यो उनै त्यो जेसिबीको उनै फुटाइदिएको सिसा।
सुविधा नि छ उसलाई, चप्पल सप्पल दिइरहेको छ।
एकजना जमेर बसेको, अरू सबै रमिता हेरेर बसेको।
अब पुलिस त रमिता हेर्दैछ।
त्यो चटमा चाहिँ भ्याएको क्या नचढाए त भट्काइदिन्छ।
बिचरा कराउँदा कराउँदा थाक्यो होला स्प्रेड।
नभए त्यो रिक्सा कहाँ ल्याएको?
कोही जब हामी यहाँ लफडामा छौँ, त्यहाँ कसैले केही भन्यो भने पनि नछोड्ने है। एउटा कसैको आदेश आयो मलाई त्यहाँ गाडी एउटा केही इमर्जेन्सी दाउरा लाने के के भनेर त्यो पनि पाइँदैन भन्यो। त्यसलाई मलाई फोन गर भन।
त्यहाँ गएर कुरा गर्नु,
हौसला गरेर कुरा गर्नु चौकीमा।
कुरा गरेर पो समस्या समाधान हुन्छ।
यहाँ लफडा गरेर हुँदैन।
हामी कसैलाई जाने, यहाँ उहाँहरूले भत्काइहाल्नुहुन्छ, सक्दैन।
उहाँले भत्काइसक्नुहुन्छ।
होइन होइन, त्यो कुरो सुन्नु न, तपाईँहरू उहाँहरू गौशालामा जाउँ पहिला हाम्रो अफिसमा होइन, अनि उहाँहरू पनि जानुहुन्छ, गुठी सर आउनु भएको छ, त्यहाँ बसेर वार्ता गरौँ है।
हाम्रो धनमालको भित्र सबै क्षति भइसक्यो।
अनि त्यो अनुसार चाहिँ कुरा आइहाल्छ नि कुरा।
हामी कुरा नगर्ने भने जाउँ।
त्यसो भए यसो गर्नु त सर, उहाँहरूलाई रोक एकछिन एक डेढ घन्टा कति जति त रोकाउनु पऱ्यो नि सर।
हुन्छ हुन्छ, केही फरक पर्दैन।
अब गएर गिटाङ हानेर मात्र त भएन होला हजुर।
हुन्छ ल सुन्नु, त्यो हामी भनौँ उहाँहरूलाई होइन, उहाँहरूले चाहिँ रोक्नुहुन्छ, उहाँहरू दुईजना झरौँ हुनु, तपाईँहरू तिन चारजना को हो जाउँ अफिसमा जाउँ, अनि उहाँहरू पनि जानुहुन्छ, गुठीको सर नै आउनु भएको छ भने जानुहुन्छ, अफिसमा बसेर कुरा गरौँ होइन। अब चाहिँ कानुनी हिसाबमा चाहिँ अब उहाँहरूले चाहिँ अब गुठीबाट चाहिँ के अरे उयो बलि भएर आउनु भएको छ होइन र, तपाईँहरू पनि के छ भने देखाउनु होला, ल्याउनु।
हाम्रो पनि प्रमाण छ।
त्यो त त्यो सुन्नु न, त्यो सुन्नु न, तपाईँहरू के छ ल्याउनु होला होइन, अनि उहाँहरूबाट पनि झार्नुहोस्।
हामी 45 सालदेखि बसोबासको प्रमाण घर दोहोरी छ हामीसँग।
त्यसपछि के अरे महानगरको चाहिँ के अरे प्रहरी सरहरू, त्यसपछि अब चाहिँ गुठीको सरहरू आउनु भएको छ, बसेर वार्ता गरौँ होइन। ल ल जानुहोस्, ल ल उहाँहरू झार्नुहोस्, ल दाइ है सुन्नु, उहाँहरू झारौँ अनि अफिसमा एक चरण वार्ता गरौँ,
त्यसो गरेर एकछिन त्यसो भए रोकिदिनुहोस् है त सर। त्यही गर्नुहोस्, उहाँहरूलाई
होइन, दिदी आउनुहुन्छ अहिले एकछिन
त्यसपछि के गरौँ।
हुन्छ हुन्छ ल
आउनु, त्यो घर धनी दिदी आउनु।
त्यही।
जान चाहे त्यो पनि अब सरकारले गर्दा त्यसमा तपाईँलाई थाहा होला। हामीलाई चाहिँ लगत सङ्कलन गर्ने कुरामा चाहिँ अब यो चाहिँ सार्वजनिक जग्गा कति हो, सरकारी जग्गा कति हो भन्ने हुन्छ। स्ववाची भन्ने कुरा चाहिँ अब सबैले चाहिँ आफै नबसेर भाडामा आफ्नो घर पनि छ, भाडामा
यहाँ भाडा कसले कति दिने रहेछ, कसलाई दिने रहेछ?
त्यो हामीले अब यहाँ सबैले कहाँ भन्छ त्यसैले भाडा चाहिँ जोस् यहाँ विद्युत छ एउटा होइन यसो
तपाईँको सूचना त हो, तपाईँ त यहाँको पनि यहाँको मतले पनि जितेको भनेर उहाँले जिताएको हामीले भनिराख्नु भएको छ।
होइन यो यसो हो। उहाँले भनेको चाहिँ यहाँ भाडा कहाँ चाहिँ बसिरहेको मान्छेले त्यो अब यो भूमि के अरे सुकुम्बासी आएको त्यो उहाँहरूको प्रोसेस जानुहोस् भनेर पनि भन्यो कि नभए जानु पऱ्यो नि, यहाँबाट गर्नु पऱ्यो, मैले दिनु छैन, मलाई आयो भने मैले सक्ने गरिरहेको छु, किनभने कुरा छैन भन्नु पऱ्यो।
भूमिको सुरुमा होइन
अहिले यहाँ बसिरहेको सबैले कति छ भन्छ छैन भन्छ, यहाँ दियो भने त अब पुरै माथिसम्म आउँछ नि त, बस्न हुन्छ।
गुठी संस्थानले कति पटक यहाँलाई पत्रचार गर्नुभएको छ भनेर लागि?
गुरुस्थानले त पहिला पनि गरिरहेको रहेछ। उहाँहरूले चाहिँ यो कसरी तपाईँको यहाँ पनि चाहिँ यो माथिदेखि यहाँसम्म प्रत्येक वर्ष शहीद धर्मभक्तको हामी चाहिँ स्मृति दिवस हुँदाखेरि यहाँ व्यवस्थित हुनु पऱ्यो भन्ने कुरा आएको थियो। अनि मैले पनि हुन्छ भनेर डिपिआर गर्न सुरु गरिसकेको छु। डिपिआर हिजो 8 पनि 12 जग्गामा डिपिआर गर्नु त्यसपछि हामी के गर्ने कसो गर्ने उहाँहरू सबैले भनिरहेको छ। यो
अहिले त 5वटा टहरामा तपाईँहरू ताकेदार देखियो होइन, यहाँ त अरू संरचना पनि रहेछन् होइन गुठी जग्गाभित्र, यहाँको के छ
पाँचवटा मात्रै होइन, अरू यसो
लिएर जाउँ न।
विवरण?
छ, एउटा चाहिँ क्रियापति भवन हो।
जुम गर न, आउँदैन त।
क्रियापति भवन सार्वजनिक प्रयोगलाई भइरहेको छ।
लिएर खिचौँ न हौ भाइहरू।
भण्डिर भयो, के भन्छ भण्डाराकार मन्दिर छ माथि हेर्नुहोस् न, माथिबाट जानुहोस् त, शालिग पनि धर्मभक्तको शालिग छ।
के ल्याएको तिमीले?
सबैलाई मिलाएर चाहिँ हामीले गरेको छौँ।
के भरे
महानगरले त अब पार्क खुला क्षेत्र बनाउनु त हामीले चाहिँ यो सबैलाई चाहिँ यो सङ्ग्रहालय बनाउन सकिन्छ।
बुम कहाँ देखेको मैले?
धर्मभक्तको यहाँ छ हामीलाई यसो मन्दिर हिसाबले यसको छ।
किन भने
यो निलो घर चाहिँ पशुपति क्षेत्रको भन्नाले मठ हो।
कतिचोटि भन्दैमा तिमीलाई?
यहाँ पूजा गर्दा चाहिँ पशुपति सधैँ जानुपर्छ। त्यो अवस्था त्यो बनाउनलाई चाहिँ हामीले पनि हामी बनाइदिन्छौँ।
यहाँ पार्किङको जग्गा पार्किङ पनि राखेर पैसा उठाइरहेको छ भन्ने बारेमा
यहाँ छैन
होइन होइन होइन, त्यो होइन होइन सर, होइन, त्यो न गलत हो त्यो कुरा।
यहाँ उहाँहरूले नै भन्नुभयो।
त्यो कुरा चाहिँ नै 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 होइन होइन होइन, त्यो होइन, त्यो चाहिँ गलत हो है।
क्रियापति पशुपति भवनको चाहिँ प्रयोग हुन्छ।
त्यो त्यस्तो कुरा चाहिँ गलत हो।
त्यहाँ थोरै पैसा लिएर चाहिँ पशुपति
त्यो निलो घरहरू पनि पर्ने रहेछ, यता दायाँपट्टिको पनि पर्ने रहेछ नि,
निलो चाहिँ मठको पुरै त्यो बस्ने कि मठको मान्छे बुद्धिस्ट भित्रै राखेको।
मठ, हजुर हो, मठको पुजारी नै बस्छ।
अनि यता यता छेउपट्टि लेफ्ट।
यतापट्टि यो चाहिँ दुइटा चाहिँ यो जुन चाहिँ त्यो उसलाई पनि अस्ति हामीले सूचना गरेका थियौँ। उसले चाहिँ भित्र बाहिर त्यो निलो भर्खर बनाएको रोक्न आएको थियो हामीले, रोक्नु थिएन। अनि यो पनि आज सायद
तपाईँहरूले यहाँ बसेका मान्छेहरूलाई तुरन्त सूचना गर्नुभएको छ, कति पटक सूचना भएको छ होला?
सबैले थाहा छ। होइन पटक होइन, यो यस्तो छ।
उहाँहरूले सूचना पाएको छैन भनेर हामीलाई भनिराख्नु भएको छ।
अब सूचनाको कुरामा चाहिँ यहाँ पास पनि भएको छ। नगर विकासको पनि यहाँ चाहिँ धेरैपल्ट भएको छ।
कहिले कहिले भयो, कति पटक भयो?
म कहाँ आएको 3-4 महिना भयो होइन, तपाईँको त्यो अर्को मान्छे आएको भयो। यो 2 वर्ष अगाडिदेखि नै भएको छ यो चिजमा। सार्वजनिक जग्गामा मैले यहाँ मात्रै कि मेन मेन प्राइममा गरिरहेको छौँ, किनभने त्यो चाहिँ अब सार्वजनिक जग्गा जाउँ जग्गा निकाल्दै गरिरहेको छौँ।
कहाँ कुन चाहिँ गौशालामा?
र यो चाहिँ यो भन्छ त उहिले नै हो कि उहाँ सूचना नदिने एउटै कुरा हो कि अब मान्छे एउटा चाहिँ एकजना उहाँलाई चाहिँ उहाँ सोधेपछि हामी सबैले भनेको छ, साथ सफा छ। धन्यवाद। पछि हामी गरौँला, हामी सल्लाह गरौँला। अहिले यहाँ बाटो भनेको आएन।